भाग्यमा लेखेकै केटीसँग बिहे हुन्छ अथवा भाग्यमा जे लेखेको छ?
होइन, म चाहिँ होइन भन्छु। म चाहिँ के भन्छु, भाग्यले तपाईँलाई अपर्च्युनिटी चाहिँ भनेकै दिन्छ। भनेको मतलब तपाईँको हातमा एउटा बिहा छ अरे, दुई तिनवटा बिहा देख्नु भएको छ, तपाईँको कसैको हातमा केराको बिहा परेको छ रुख, कसैको हातमा आँपको परेको छ। तपाईँले चाहेर टाउको ठोकेर जेसुकै गर्नुहोस्, तपाईँको हातमा आँप परेको छ भने केरा हुनेवाला छैन, त्यो आँप नै फल्छ। तर फल्नको लागि रोप्नु त पऱ्यो त। तपाईँले रोक्नु भन्यो भने चाहिँ तपाईँको जिम्मा हो, मैले केही गर्न सक्दिनँ, ज्योतिषले केही पनि भन्न सक्दैन। ओहो तपाईँको भाग्यमा त केरा फल्ने लेखेको रहेछ भनेर मैले भने, जो चिना हेरेर फल्या त छैन, किन तपाईँले एक्सनै गर्नु भएन क्या। भाग्यले नै दिएको थियो तपाईँलाई, भगवान्ले नै दिएर पठाएको। खेती गर्नु तपाईँको योग्य हुनुहुन्थ्यो, तपाईँको सबै चिज कर्ममा दिएको थियो, तर तपाईँले कर्मै गर्नु भएन, एक्सनै गर्नु भएन चाहिँ फ्रुट आउँदैन। तर के फल फल्छ त तपाईँलाई थाहै छैन क्या। एक हिसाबमा ज्योतिष छैन भने तपाईँले रोप्नु त हुन्छ, के को बिहा त तपाईँले चिन्नुहुन्न, रोप्नुहुन्छ, फल्दै जान्छ, हेर्दै जानुहुन्छ, कहिले कहिले फल लाग्छ, कहिले फल लाग्दैन, फेरि दुर्भाग्य त्यहाँ पनि हुन्छ होइन। भनेपछि भाग्यको खेल चाहिँ उसले सर्टेन चिज ड्राइभ गरेर दिएकै छ, फिक्स्ड नै छ, त्यो चाहिँ कसैले पनि चेन्ज गर्न सक्दैन।